दर्शकवृन्द नमस्कार। कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। म युवराज रियाल। कार्यक्रम करियर होराइजनमा हामीले मुख्यतः विद्यार्थीहरूको सुनिश्चित करियरलाई केन्द्रमा राखेर विभिन्न प्रकारका शैक्षिक बहसहरू सञ्चालन गर्दै आइरहेका छौँ। पछिल्ला श्रृङ्खलाहरूमा हामीले मुख्यतः पूर्वाञ्चल विश्वविद्यालयको शैक्षिक विकासका लागि अथवा भनौँ शैक्षिक उन्नयनका लागि भइरहेका प्रयासहरूका विषयमा चर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा यस सँगसँगै नेपालमा बायोमेडिकल इन्जिनियरिङ शिक्षाको अवस्थाका विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राजधानीको हाँडीगाउँ स्थित College of Biomedical Engineering and Applied साइन्सेसका principal doctor Vishwaprakash Srivastava र नर्भिक इन्टरनेसनल हस्पिटलका deputy general manager Kapil Gautam sir. आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। सर, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा जनाएअनुसार मैले पूर्वाञ्चल विश्वविद्यालयको शैक्षिक विकासको कुराबाटै सुरु गर्न चाहेँ। सर यसमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ पछिल्लो समयमा। यो शैक्षिक विकासको लागि अथवा शैक्षिक उन्नयनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् पछिल्लो समयमा?
शैक्षिक विकास पूर्व विश्वविद्यालय कुनै पनि विश्वविद्यालयले आफ्नो कार्यक्रमहरूको गुणस्तर विभिन्न प्रकारले मापन गर्ने गर्दछ। सबभन्दा पहिला चाहिँ नि त्यसमा कस्ता कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूका सिलेबस कस्ता छन्, त्यो एकदम महत्त्वपूर्ण हुन्छ। दिनानुदिन हाम्रो बढ्दै गएको प्रविधिसँग मेल खाने खालका चाहिँ नि सिलेबसहरू छन् कि छैनन्, त्यो एउटा चाहिँ नि जरुरी हुन्छ। र त्यसपछि त्यो बाहेक अरू कुराहरू जस्ता परीक्षाका कुराहरू भए, परीक्षाहरू चाहिँ समयमा भइरहेका छन् कि छैनन्, रिजल्टहरू समयमा भइरहेका छन् कि छैनन्, परीक्षाको गुणस्तर कस्तो छ, एकाडेमिक क्यालेन्डर अरू कुराहरू फलो गरिया छ कि छैन, पढाउने शिक्षकहरू कस्ता छन् हैन, आदि कुराहरू सब धेरै कुराले चाहिँ नि शैक्षिक गुणस्तरको निर्धारण गर्दछ।
जस्तो पूर्वाञ्चल विश्वविद्यालयकै सम्बन्धमा सरले यो बायोमेडिकल इन्जिनियरिङ विषयको अध्यापन गराउँदै आउनुभएको छ पछिल्लो एक दशकभन्दा पनि बढी समयदेखि। त्यसको पाठ्यक्रम कस्तो छ अथवा नेपालमै एकमात्र कलेज बायोमेडिकल इन्जिनियरिङ सञ्चालनमा छ, यसको अवस्था के छ अहिले?
बायोमेडिकल इन्जिनियरिङको पाठ्यक्रमको कुरा गर्दाखेरि अब यो भनौँ न झन्डै 11 वर्ष भयो नेपालमा बायोमेडिकल इन्जिनियरिङको अध्यापन सुरु भएको चाहिँ, र एउटै मात्रै कलेजमा आजसम्म सञ्चालित छ। अब त्यो कुरा जब सुरुमा भयो, जुन जतिखेर बायोमेडिकल इन्जिनियरिङ सुरु भयो त्यो बेला चाहिँ जुन सिलेबस पाठ्यक्रम जुन थियो, त्यसपछि बिस्तारै एक कोर्स एक साइकल भनौँ न 4 वर्ष विद्यार्थीले पढिसकेपछि फेरि त्यसमा केही परिमार्जन गर्ने अझै महसुस भयो र त्यो हिसाबले 4 वर्षमा प्रत्येक 4 वर्षमा चाहिँ यो एक किसिमको परिमार्जन हुँदै आएको छ। यस्तो कुनै पनि युनिभर्सिटीमा त्यस्तो रेगुलरली चाहिँ नि पाठ्यक्रम परिमार्जन हुने हामीले पाएका छैनौँ, खास गरेर नेपालमा है। त्यसकारण पाठ्यक्रम एकदम मिल्दोजुल्दो भन्दाखेरि कस्तो भन्दाखेरि अहिले नेपालमा के आवश्यकता छ त्यसलाई पनि मध्यनजर गरिएको छ र जुन विद्यार्थीहरू अझ फर्दर स्टडी गर्न विदेश जान अथवा कहीँ पनि जान चाहिँ चाहन्छन् भने तिनीहरूलाई के आवश्यक पर्न सक्छ त्यसलाई पनि विचार गरेर यस्तो पाठ्यक्रम यसको विकास गरिएको छ।
जस्तो पूर्वाञ्चल विश्वविद्यालयको एउटा पृथक कार्यक्रमको रूपमा हामीले बायोमेडिकल इन्जिनियरलाई चिन्छौँ, यसको एप्लिकेसन कस्तो छ भन्ने विषयमा बुझ्नको लागि हामीले कपिल सरलाई आज उपस्थित गराएका छौँ। सरबाट जान्न चाहेँ मैले, बायोमेडिकल इन्जिनियरहरूले अहिले देशमा के कस्तो योगदान पुर्याइरहेका छन्, अलिकति अवस्था चित्रण गरिदिनुहोस् न।
बायोमेडिकल इन्जिनियरिङ हामीले आजभन्दा 8-10 वर्ष अगाडि अथवा 10 वर्षै अगाडि भनौँ भने पनि बायोमेडिकल इन्जिनियरिङ भनेको चाहिँ भर्खरै एउटा नयाँ विषयको रूपमा हस्पिटलमा कि मान्छेहरूले अस्पताल भन्ने बित्तिकै डाक्टर नर्सलाई मात्रै सम्झिन्थे। अहिले पनि हामीले धेरै जसो हेऱ्यो भने डाक्टर र नर्स भयो भने अस्पताल चल्छ भन्ने किसिमको अहिले पनि हाम्रो त्यस्तो किसिमको सोचाइरहेको छ। तर आजको युगमा उपकरण र चाहिँ प्रविधि बिना चाहिँ नि हस्पिटल चल्न चाहिँ नि अब असम्भवै भइसक्यो। बिना उपकरण र बिना प्रविधिको चाहिँ अस्पताल चल्न सक्दैन। अब नाडी छामेर औषधि दिने जमाना चाहिँ गइसक्यो भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अब अलमोस्ट भनौँ न हाम्रो 95% म त भन्छु प्रविधिमा चाहिँ डिपेन्डेन्ट हुन्छ अहिलेको चाहिँ चिकित्सा पद्धतिहरू। त्यो 95% डिपेन्डेन्ट भएको चिजलाई हेर्नको लागि चाहिँ हाम्रो चाहिँ नि एउटा चाहिँ नि दक्ष जनशक्ति चाहिँ नि बायोमेडिकल इन्जिनियर्सहरू हो।
जस्तो हाम्रो श्रीवास्तव सरले त भन्नुहोला यसको एप्लाई कस्तो छ भन्ने कुराहरू, तपाईँले चाहिँ नेपालमै स्वदेशमै अथवा विदेशमा चाहिँ हाम्रा यहीँका देशकै उत्पादनहरूले चाहिँ त्यो कस्तो इन्भल्भ पाउनु भएको छ उहाँहरूको चाहिँ?
आजभन्दा 8-10 वर्ष अगाडि हामीहरूले चाहिँ नर्मली इन्जिनियर्सहरू अथवा बायोमेडिकल इन्जिनियर्सहरू चाहिँ नि हाम्रो इन्डियाबाट अथवा बाहिरबाट ल्याएर चाहिँ राख्नुपर्ने, हस्पिटलहरूमा जुन जुन ठुल्ठुलो हस्पिटलले राखिराखेको थियो उनीहरूमाथि डिपेन्डेन्ट हुनेको अवस्था थियो भने अहिले चाहिँ हाम्रो यहीँ लोकल इन्जिनियर्सहरू नै एउटा चाहिँ नि हरेक धेरै हस्पिटलमा अहिले उनीहरू चाहिँ नि काममा लागेको छ र उनीहरूको जस्तो धेरै चिजहरू हामीहरू यहीँ गर्न सक्षम भएका छौँ अहिले।
श्रीवास्तव सर, जस्तो एउटा तपाईँ एक्लो कलेज हुनुहुन्छ बायोमेडिकल इन्जिनियरिङ अध्यापन गराउने र विश्वविद्यालयले तपाईँहरूलाई मात्रै सम्बोधन दिएको छ भनौँ, किनभने अरू नभएको हुनाले यो विश्वविद्यालयकै कार्यक्रमका रूपमा एउटा हुन्छ नि सबै जिम्मेवारी, यसको सफलता असफलता, यसलाई राम्रो गर्ने अथवा यसमा नकारात्मक कुराहरू छिर्ने कुराहरू सबै कुरा तपाईँमा जिम्मेवार छ भने कतिको जिम्मेवारीपन त्यो हुँदो रहेछ विश्वविद्यालयको एकमात्र प्रतिनिधि भएर काम गर्दाखेरि?
बिल्कुल धेरै जिम्मेवारी छ। एउटा मात्रै कार्यक्रम हुँदाखेरि एउटै मात्रै कलेज र यो जहाँ बायोमेडिकल इन्जिनियरिङ पढाइ हुन्छ त्यो एउटा पायनियर हुनुमा एउटा दुःख पनि छ, कष्ट पनि छ, तर त्यसका साथसाथै जिम्मेवारी पनि ठुलो छ, हैन। र हामीले आफूलाई हामी चाहिँ एकदम जिम्मेवार संस्था हौँ, हामी यसमा के भने हामी एकलौटी ढङ्गको भनेर चाहिँ त्यस्तो किसिमले हामी लिएर जाँदैनौँ। हामी आफ्नो गुणस्तरमा उत्तिकै हामी चाहिँ नि क्रियाशील छौँ भन्ने हामीले प्रुभ गर्नु जरुरी छ।
जस्तो एक दशकको बिचमा जति जनशक्तिहरू त्यो कलेजबाट उत्पादन भएका छन्, मैले कपिल सरलाई सोधेको थिएँ, यो इन्भल्भमेन्ट कस्तो छ उहाँहरूको?
असाध्यै राम्रो छ, होइन। जहाँ जहाँ उहाँहरू काम गर्दै हुनुहुन्छ, अब कपिल सरले भन्नुभयो, अघि उहाँसित मैले कुरा गर्दै थिएँ, तपाईँ कहाँ हाम्रो इन्जिनियरहरू हुनुहुन्छ कि हुनुहुन्न भन्दा हामी कहाँ 3 जना नर्विक हस्पिटलमा मात्रै 3 जना इन्जिनियरले काम गरिरहनु भएको छ, हामी कहाँबाट पास गर्नुभएका, र सबैले असाध्यै राम्रो काम गरिरहनु भएको छ। अघि एकजना त त्यहाँ इन्चार्ज नै भइसक्नुभयो भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यो हिसाब त्यो एक ठाउँको भयो। त्यस्तै विभिन्न ठाउँको भर्खरै मात्रै 2 दिन अगाडि मेरो अन्नपूर्ण न्युरोलोजिकल इन्स्टिच्युट भन्ने छ, त्यहाँ डाक्टर बसन्त पन्त हुनुहुन्छ, उहाँसित मेरो कुरा भएको थियो। एकजना मैले त्यहाँ उहाँले माग्नु भएको थियो बायोमेडिकल इन्जिनियर, मैले एकजना पठाएको थिएँ। उहाँले ओहो तपाईँले त कस्तो राम्रो मान्छे पठाउनु भएछ, मलाई त आनन्द भएको छ भनेर भन्नुभयो। अर्थात् के भने त्यो एकजनाको कुरो होइन, त्यो सबैको धेरै ठाउँको हामीले फिडब्याक लिँदाखेरि त्यस्तो पाउँछौँ। त्यो नेपालमा भयो। त्यस्तै विदेशमा जो गएका छन्, उच्च शिक्षा अध्ययन गर्न गएका छन्, उनीहरूको हामी फिडब्याक लिन्छौँ। उनीहरूको फिडब्याक लिँदाखेरि अहिले भर्खर 2 दिन अगाडि मलाई एकजना चाहिँ प्रोफेसरले गेन्ट युनिभर्सिटी बेल्जियमबाट चाहिँ लेखेर पठाउनु भएको छ, मैले झन्डै अर्को विद्यार्थी लिएको थिएँ, स्कलरसिप दिएर झन् एकजना हाम्रो ग्रेजुएट जानुभएको छ, झन्डै अर्को विद्यार्थी लिएको थिएँ, धन्य लिए नै छु, यस्तो राम्रो स्टुडेन्ट पाएँ भनेर मसित त्यो इमेल सुरक्षित छ, होइन। अरू यस्तो कुराहरू सुन्दाखेरि हामीलाई गर्व हुन्छ। तर त्यो पनि हाम्रो चाहिँ नि एउटा के भने ल हामी त पुग्यौँ, एकदम ठुलो भयौँ हामी भन्ने त्यो स्टप गर्ने चाहिँ ठाउँ होइन।
जस्तो मैले कपिल सरसँग छोटकरीमा जान्न के चाहेँ भने, जस्तो बायोमेडिकल इन्जिनियरहरूले नेपालमा खास कस्तो कस्तो कामहरू गर्छन् अहिलेको अवस्थामा अथवा गर्न सक्ने अपर्च्युनिटीहरू के के छन्?
यसको चाहिँ दुईवटा आस्पेक्ट्सहरू हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हजुरको डेभलपमेन्ट, अर्को चाहिँ नि त्यसको चाहिँ नि मेन्टेनेन्स पार्ट। नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने हामीले डेभलपमेन्टको आस्पेक्टमा त्यति धेरै काम भएको हामीले अब गभर्मेन्ट सेक्टरबाट अथवा चाहिँ कुनै ठुल्ठुलो इन्डस्ट्रीहरू त्यस्तो अहिले आएको चाहिँ देखिँदैन। नर्मली हामी कहाँ चाहिँ अहिले मेन्टेनेन्स पार्ट र त्यसको चाहिँ नि प्रिभेन्टिभ मेन्टेनेन्सका आस्पेक्ट्सहरू जुन चाहिँ नि बिग्रिन नदिनको लागि के गर्नुपर्ने त्यता पार्टहरूतिर चाहिँ बढी हामीलाई चाहिँ उनीहरूको आवश्यकता भएको महसुस हुन्छ र त्यो पनि धेरै ठुलो एउटा चाहिँ नि आस्पेक्ट हो। किनभने हजुरको मैले अघि पनि भने एउटा त हाम्रो विदेशी मुद्रा, जुन हामीले विदेशी मुद्रा खर्च गरेर हामी यस्तो थर्ड कन्ट्रिजहरूले, हामी आफैमा अलिकति कमजोर देशहरूले ठुल्ठुलो इक्विपमेन्टहरू ल्याउँछौँ। त्यो इक्विपमेन्टहरू चाहिँ हामीले बारम्बार पत्र पत्रिकामा पनि सुनेको हुन्छौँ, एक्सरे मेसिन 1 महिनादेखि बिग्रिएको छ, वीर हस्पिटलको एमआरआई 2 महिनादेखि बिग्रिएको छ, यस्ता यस्ता कुराहरू। त्यो एक्चुअली किन भएको भन्दाखेरि चाहिँ त्यो दक्ष जनशक्ति त्यहाँ नभएर हो। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने चाहिँ गभर्मेन्टको सेक्टरमा अहिले पनि गभर्मेन्ट कोटामा अहिले पनि बायोमेडिकल इन्जिनियरहरू छैन। सो त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ दक्ष जनशक्ति त्यहाँ नभएको कन्टेक्स्टमा चाहिँ यसरी उपकरणहरू चाहिँ बिग्रिने, त्यसको उचित सम्भारहरू नहुने र त्यसको गर्दाखेरि चाहिँ कैयौँ मानिसहरूले चाहिँ उचित स्वास्थ्य सेवा पनि नपाउने भएको अवस्था चाहिँ छ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम करियर होराइजनको साथमा हुनुहुन्छ। कार्यक्रम करियर होराइजनमा हामीले मुख्यतः पूर्वाञ्चल विश्वविद्यालयद्वारा सञ्चालित सम्बन्धनमा सञ्चालित बायोमेडिकल इन्जिनियरिङ शिक्षाको विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा एकैछिनको विश्राम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम करियर होराइजनमा। श्रीवास्तव सर, जस्तो हाम्रो कपिल सरले अघि कुरा उठाउनु भयो जस्तो नेपालका बायोमेडिकल इन्जिनियरहरू डेभलपिङमा भन्दा पनि अलिकति मेन्टेनेन्समा अलिक बढी क्रियाशील छन् भन्ने कुराहरू, हामीले अब त्यो डेभलपिङमा पनि जानको लागि चाहिँ अब कस्ता प्रयासहरू गरिरहेका छन्?
एकदम हामीले प्रयास गरिरहेछौँ। पहिला केही समय अगाडि नै हामीले चाहिँ नि केही इन्डस्ट्रिजहरूसित अब मेडिकल क्षेत्रमा पनि हामी लाग्नु पर्यो भन्ने कुराकानी भएको थियो, तर देशको चाहिँ नि राजनीतिक अवस्था र विभिन्न अवस्थाले गर्दाखेरि त्यतिखेर त्यो सम्भव भएन। अहिले हामीले चाहिँ नि एकजना विदेशीको सहयोगमा, अहिले नाम नभनिहालौँ, को सहयोगमा चाहिँ नि यहाँ नेपालमै जुन उपकरणहरू अहिले विदेशबाट मगाउनु पर्ने अवस्था छ त्यसलाई नेपाली ढाँचामा, भन्नाको मतलब के भने एकदम साधारण भाषामा भन्दा फर इक्जाम्पल नेपालमा चाहिँ नि अब बिजुलीको फ्लक्चुएसन असाध्यै धेरै छ होइन, त्यसलाई पनि मध्यनजर गर्नु पर्यो। कहीँ बिजुली छँदै छैन त्यसलाई हेर्नु पर्यो। अब कहीँ चाहिँ नि एकदम पहाडी इलाका छ, बोकेर लान गाह्रो छ भन्दाखेरि अलि हलुको किसिमको उपकरण चाहियो। है कुनै कुनै उपकरणहरू जुन हामीले सक्छौँ त्यसलाई चाहिँ नेपाली ढाँचामा र सस्तोमा, बाहिरबाट 10 लाख पर्छ ल्याउँदाखेरि भने यहाँ चाहिँ हामी 50,000मा किन नबनाउन सक्ने भन्ने किसिमको र त्यो गर्नलाई चाहिँ नि हामीले कार्यक्रम सुरु गरिसक्यौँ। त्यो गरेर त्यो डेभलप प्रोटोटाइप एउटा चाहिँ नि बनाएर अनि इन्डस्ट्रीलाई दिने भन्ने किसिमको कुरो चाहिँ हाम्रो त्यो सुरु भइसक्यो यो कार्यक्रम। त्यसकारण अब छिटै हामीले चाहिँ नि यहाँ इन्डस्ट्रियल डेभलपमेन्ट पनि यो सेक्टरमा हामीले पाउने आशा गरेको छु मैले।
श्रीवास्तव सरको यो कुराले कपिल सरलाई चाहिँ कतिको फाइदा अथवा त्यो कतिको आशा जागेको छ कि अब यो हाम्रो इन्डस्ट्रीलाई पनि केही आउँदैछ भन्ने कुराहरू?
होइन, यो त एकदमै राम्रो कुरा भन्नुभयो सरले होइन। जस्तो अब तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। अब हामीले चाहिँ नि इक्विपमेन्टमा हाम्रो पावर सप्लाई नै भनौँ, धेरै जसो हाम्रो देशको कन्टेक्स्टमा चाहिँ धेरै जसो हाम्रो चाहिँ पावर सप्लाईहरू फेल हुने, किनभने बत्तीको फ्लक्चुएसनहरू गर्दाखेरि भोल्टेजहरू हाम्रो एकदमै चाहिने राम्रो छैन हाम्रो देशमा। त्यसले गर्दाखेरि अब एउटा पावर सप्लाई हामीले किन्नु पऱ्यो भने इक्विपमेन्टको चाहिँ हजुरको इक्विपमेन्ट हेरेर 20-25 लाखसम्म पर्ने पनि पावर सप्लाईहरू हुन्छ ठुल्ठुलो इक्विपमेन्टहरूको। त्यस लगायत सानसानो इक्विपमेन्टहरू जस्तो हामीहरूले इसिजी मेसिन भयो, अब तपाईँको ग्लुकोमिटर्सहरू भयो, यस्ता यस्ता इक्विपमेन्टहरू, नेबुलाइजर्सहरू भयो, यी इक्विपमेन्टहरू पनि हामीले अहिले चाहिँ नि मित्र राष्ट्रहरूबाट चाहिँ नि आयात गरिराख्नुपर्ने अवस्था छ। बायोमेडिकल कलेजमा यो उनीहरू स्टुडेन्टहरूले चाहिँ नि हरेक आफ्नो एन्ड कोर्सको एन्डमा चाहिँ एउटा प्रोजेक्ट रेडी गरेको हुन्छ। कैयौँ राम्रा प्रोजेक्टहरू चाहिँ मैले देखेको छु बायोमेडिकल कलेजमा, जसको चाहिँ एकदम उज्जवल भविष्य देखेको छु। तर त्यो चिजलाई चाहिँ नि इन्डस्ट्रीले पनि साथ दिएर त्यसलाई चाहिँ हामीहरूले एक्ज्याक्टली त्यसलाई चाहिँ हामीहरूले प्र्याक्टिकली रूपमा चाहिँ मार्केटमा ल्याउन सक्यो भने पनि त्यस्तो डेभलप गरिसकेको छ स्टुडेन्टहरूले, नगरेको पनि गरिसकेको छ, त्यसलाई मार्केटमा ल्याएर चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ नि त्यसले चाहिँ नि ठुलो एउटा ठुलै फड्को मार्छ जस्तो चाहिँ मलाई लाग्छ।
सर, मार्केटमा जाने कुरा के छ?
त्यही नै हाम्रो प्रयास त्यही नै हो। अब के छ भने त्यसमा हामी इन्डस्ट्री होइनौँ, हामी शिक्षा दिने पऱ्यौँ। त्यसकारण इन्डस्ट्रीसँग कुरा, इन्डस्ट्रीसँगको कुरा, मैले जो विदेशीको कुरा गरेँ, विदेशीको माध्यमबाट नेपालमै, विदेशमा होइन, नेपालमै त्यो चाहिँ नि कसरी बनाउने भन्ने कुरो चाहिँ नि हाम्रो भइराखेको छ।
बायोमेडिकल शिक्षा अध्यापनको लागि तपाईँहरू जस्तो जनशक्तिहरू कति हुनुहुन्छ? हामी नेपालमा कतिको सक्षम छौँ त्यो शिक्षा प्रदानको लागि?
बिल्कुल छौँ। अब सुरु सुरुमा साँच्चै नै गाह्रो थियो होइन, सुरुमा चाहिँ नि बाहिरबाट मान्छे बोलाउने, कन्ट्र्याक्टमा बोलाउने गर्नु पनि पर्ने अवस्था थियो। तर अहिले आएर हाम्रै पनि ग्रेजुएटहरू अब मास्टर्स गरेर पिएचडी गरेर फर्किसक्नु भएको अवस्था छ। त्यसकारण बायोमेडिकल इन्जिनियरिङको क्षेत्रमा त्यो अब फ्याकल्टी पाउन, टिचरहरू पाउन, स्पेसलिस्ट पाउन गाह्रो छैन।
श्रीवास्तव सर आफै पनि पूर्वाञ्चल विश्वविद्यालयको सिनेट मेम्बर हुनुहुन्छ। अब यस प्रकारका कार्यक्रमहरूलाई सरले उठाउनु भएको कुरालाई पनि सम्बोधन हुने गरी अब कसरी अगाडि बढ्न सकिएला?
होइन, गरिरहेछौँ हामीले, त्यो होइन सिलेबसमा भएको मात्र होइन, हामीले छुट्टै नेपालको परिप्रेक्ष्यलाई हेरेर बायोमेडिकल इन्जिनियरिङको सम्बन्धी मेन्टेनेन्स भनेर छुट्टै एउटा कोर्स पनि दिएका छौँ है। तर एउटा कुरो के छ भन्दाखेरि अब सबै इक्विपमेन्टमा एक्सपोज गराउन सर्ट पिरियडमा सम्भव हुँदैन। भरसक्कै हामीले गरिरहेछौँ, अझै इक्विपमेन्ट थप्ने कामहरू गरिरहेछौँ र अघि कपिल सरले भन्नुभयो जस्तै अझै सरकारी पक्षबाट पनि त्यस्ता किसिमका इक्विपमेन्टहरू होइन हामीलाई ल यो त अब चल्दैन, ल तिमीहरूले यसलाई प्र्याक्टिकल गराउ न त भनेर दियो भने अझै चाहिँ नि त्यो एक्सपोजर हुने मौका पाउँछ।
बायोमेडिकल इन्जिनियर सँगसँगै सर चाहिँ अरू पनि शिक्षाका विभिन्न पाटाहरूमा सँगसँगै कसरी अगाडि बढाउन सकिन्छ, विश्वविद्यालयकै कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर लागि पर्नु भएको छ। सरको सक्रियता निकै देखिएको छ। अब पछिल्लो समयमा सरहरूले यो अब एक दुई दिनभित्रैमा सरले राजधानीमा शैक्षिक मेलाको पनि आयोजना गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो हामीले जे अहिले बायोमेडिकल इन्जिनियरिङको बारेमा कुरा गऱ्यौँ त्यस्तै चाहिँ नि हाम्रा पूर्वाञ्चल विश्वविद्यालयका विभिन्न कार्यक्रमहरू त्यस्तै गतिला छन्। धेरै कार्यक्रमहरू छन्, एकदम युनिक युनिक कार्यक्रमहरू छन्। फर इक्जाम्पल फेसन डिजाइन भनौँ, अन्य कहीँ नभएको कार्यक्रम हामी कहाँ छ। अथवा त्यस्तै अरू कार्यक्रमहरू छन् हैन, अब अरू इन्जिनियरिङमा पनि छन् र राम्रा कलेजहरू पनि छन्, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स हरेक क्षेत्रमा, त्यसपछि हेल्थ साइन्समा चाहिने पब्लिक हेल्थ भनौँ अथवा चाहिने फार्मेसी भनौँ अथवा नर्सिङ भनौँ, म्यानेजमेन्टका विभिन्न कोर्सहरू, होटल म्यानेजमेन्ट भनौँ, यी सबै कुराहरू सबै छन्, राम्रा पक्षहरू छन्। तर केही कारणले कहिलेकाहीँ चाहिँ नि विश्वविद्यालयको बारेमा केही कहिले भ्रामक त कहिले तथ्य नै भए पनि एकदम सानो कुरोलाई अतिरञ्जित गरेर बाहिर प्रसारित भएको हामीले पाएका छौँ। र त्यो सानो कुरा अतिरञ्जित गरेर जब बाहिर आउँछ, विद्यार्थी र या अभिभावकको मनमा कस्तो पर्छ भने ए विश्वविद्यालय त कामै नलाग्ने हो कि भन्ने किसिमको कुराहरू पर्छ र विश्वविद्यालयभित्रका राम्रा कुराहरू के छन् भन्ने कुरो बाहिर चाहिँ आउन पाउँदैन। त्यो हुनाले चाहिँ हामीले यो शैक्षिक मेला आयोजना के गरेको भने विश्वविद्यालयका सबै सुधारात्मक पक्षहरू, राम्रा पक्षहरू, यसका जुन स्ट्रेङ्थहरू छन् त्यो सबै चाहिँ नि बाहिर हामीले जनता सामु हामीले प्रदर्शित गर्न सकौँ भन्ने हिसाबले हामीले यो एजुकेसन फेयर गर्न लागेका।
कपिल सरसँग मैले जान्न के चाहेँ भने जस्तो सरहरूको सेवा व्यवसाय पनि एक प्रकारले शैक्षिक जनशक्ति बिना त टिक्ने सम्भावना हुँदैन, चल्ने सम्भावना हुँदैन। अब जति प्रयासहरू नेपाली कलेजहरूले गरिरहेका छन्, सरहरूले गरिरहनु भएको छ, विश्वविद्यालयतर्फबाट भइरहेका छन्, यसलाई चाहिँ समग्रमा कसरी हेर्न सकिन्छ? सरले के बुझ्नु भएको छ यसलाई?
जुन विश्वविद्यालयले अथवा चाहिँ कलेजहरूले एउटा चाहिँ नि नयाँ जुन किसिमको कोर्सहरू ल्याएर अथवा पूर्वाञ्चल युनिभर्सिटीले जुन चाहिँ नयाँ कोर्सहरू ल्याइरहेको छ र त्यसले चाहिँ नि नयाँ जनशक्ति हाम्रो देशमै उत्पादन भइरहेको छ। त्यो जनशक्ति चाहिँ नि अहिले हामीहरू अघि नै भने हाम्रो धेरै जसो चाहिँ हामीहरू बाहिर डिपेन्डेन्ट थियौँ, त्यो बिस्तारै चाहिँ कम हुँदै गइरहेको छ। जस्तो हामीहरू बायोमेडिकल इन्जिनियर्सहरू भनौँ अथवा फेसन डिजाइनिङको कोर्सहरू गरौँ अथवा हाम्रो चाहिँ होटल म्यानेजमेन्टको कोर्सहरू भन्यौँ अथवा हाम्रो चाहिँ नि हस्पिटालिटी म्यानेजमेन्टको कुराहरू भन्यौँ, यसमा चाहिँ नि पूर्वाञ्चल युनिभर्सिटीले विभिन्न किसिमको चाहिँ नि नयाँ कोर्सहरू ल्याएर चाहिँ नि त्यो जनशक्तिहरू आफ्नै देशभित्र चाहिँ उत्पादन हुने, त्यो यसरी नयाँ नयाँ कोर्सहरू ल्याउनु र आफूमा भएको राम्रा कुराहरू यसरी एजुकेसन फेयरहरू गरेर जेनरल पब्लिकलाई चाहिँ अवेयर गर्नु प्रोग्रामहरूको बारेमा। जस्तो अब बायोमेडिकल इन्जिनियर भनेर अहिले कतिजना मान्छेले बायोमेडिकल इन्जिनियर भनेको त सुनेकै थिएन कहिलेसम्म त, के हो इन्जिनियर पनि हुन्छ र अस्पतालमा, के काम इन्जिनियरको अस्पतालमा भन्ने किसिमको चाहिँ धारणा थियो। तर अहिले त्यो धेरै हदसम्म चेन्ज भएको छ। त्यही कारण फेसन डिजाइनिङ भनौँ अथवा हस्पिटालिटी म्यानेजमेन्ट भनौँ, मान्छेहरू त्यो सेक्टरमा पनि गइरहेको छ, त्यहाँ पनि स्कोप छ। सबैजना डाक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने छैन भन्ने किसिमको चाहिँ नि त्यो नयाँ कोर्सहरूले जुन विश्वविद्यालय यसरी एजुकेसन फेयरहरू गरिरहेको छ, यसो निरन्तरता पाओस्। अनि मलाई लाग्छ फर्स्ट टाइम गर्न लागेको होला यस्तो किसिमको। सो यस्तो चाहिँ नि रेगुलर रूपमा होस्, जसले गर्दाखेरि पब्लिक चाहिँ अवेयर होस् र चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो शैक्षिक जनशक्ति चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
श्रीवास्तव सरको कुराकानीबाट मैले कार्यक्रम टुङ्ग्याउन चाहेँ। कार्यक्रमको अन्त्यमा छौँ, केही छ थप्नुपर्ने भन्नुपर्ने बाँकी?
एउटा के भन्न चाहन्छु भने हामी हरेक दृष्टिकोणले गुणस्तर, एक मात्र हाम्रो शब्द गुणस्तर, गुणस्तर, गुणस्तरमा हामी एकदम कटिबद्ध छौँ। बायोमेडिकल इन्जिनियरिङको मात्रै कुरा गर्ने हो भने हामी ले विश्वविद्यालय अनुदान आयोग युजिसीको क्वालिटी एस्योरेन्स एन्ड एक्रेडिटेसन भन्ने एउटा ठुलो प्रोसेस हुन्छ। त्यो प्रोसेसमा हामी गएर अहिले हामी लगभग एक्रेडिटेसन सर्टिफिकेट पाउने अवस्थामा पुगिसक्यौँ। अब अनुदान आयोगमा सभा बस्न नसकेर मात्रै हामीले चाहिँ नपाएको अवस्था छ। हामीले हिजो मात्रै एउटा चिठी पायौँ, यो कारणले मात्रै हामीले अहिले तपाईँहरूलाई सर्टिफिकेट दिन सकेका छैनौँ भनेर भन्दाखेरि के भने त्यो एउटा ठुलो चिज हो। नेपालका निजी क्षेत्रबाट सञ्चालित अथवा एफिलिएटेड कलेजहरूमध्ये यो एक्रेडिटेसन पाउने हामी पहिलो हुनेछौँ। पूर्वाञ्चल विश्वविद्यालयको एउटा कलेज यो एक्रेडिटेसन पाउने नेपालभरिमै पहिलो हुनेछ भनेर भन्न पाउँदा मलाई कति गर्व लाग्छ भने अरू किन अरू धेरै छन् अरू कलेजहरू जसले यो एक्रेडिटेसन पाउने क्षमता राख्छन्, है, सायद प्रोसेसमा नगएका होलान्, हामी प्रोसेसमा गयौँ, हामीले पाइरहेछौँ भन्दाखेरि सबै चिज आएर गुणस्तरमा हुन्छ। र हामी पूर्वाञ्चल युनिभर्सिटीका, म अब सिनेट मेम्बर पनि भएको नाताले म चाहिँ नि के एस्योर गराउन चाहन्छु भने युनिभर्सिटी एउटा एज अ होल यो गुणस्तरको मामलामा एकदम हामी दृढ छौँ। हामी कुनै पनि हालतले दिएको कोर्स 4 वर्षको 4 वर्षमा, 2 वर्षको 2 वर्षमा, 5 वर्षको 5 वर्षमा सकेर चाहिँ नि हामीले देखाउँछौँ, गरिरहेकै छौँ र हाम्रो अझै हाम्रो उन्नति यसरी नै सम्भव छ।
हस् सर, समय र संवादको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा आज हामीले मुख्यतः पूर्वाञ्चल विश्वविद्यालयको शैक्षिक स्तर उन्नतिका लागि भइरहेका प्रयासहरू सँगसँगै नेपालमा बायोमेडिकल इन्जिनियरिङ शिक्षाको अवस्था र अवसरका विषयमा कुराकानी गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिट कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।